This program is powered by
Mega Bank Nepal Limited.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुक परिवर्तनको निम्ति थुप्रै आन्दोलनहरू भए, कतिले शहादत प्राप्त गरे, तर देश र जनताका आकांक्षाहरू, उनीहरूको समृद्धिको कुरा, विकासको कुरा जहिले पनि टाढाको विषय बन्यो र ती कहिल्यै साकार हुन सकेनन्। थुप्रै राजनीतिक परिवर्तनहरू भए, सरकार पनि परिवर्तन भए। एउटा मानिसको आम धारणा कस्तो बनिसक्यो भने सरकार परिवर्तन भएपछि, राजनीतिक परिवर्तन भएपछि जनताका आकांक्षा पुरा हुन्छन्, देश समृद्ध हुन्छ भन्ने, तर त्यो सबै झुटा साबित भए जस्तो प्रतीत हुन थालेको छ। पछिल्लो समय पनि अहिलेको देउबा सरकार, प्रमुख प्रतिपक्षी दलमा पुगेको नेकपा एमाले लगायत विभिन्न राजनीतिक दल र यिनका नेताहरू जो जो हुनुहुन्छ उहाँहरूका व्यवहारहरूमाथि पनि थुप्रै प्रश्नहरू उठ्न थालेका छन्। यो एउटा अडचन, यो सङ्कुचन, यो प्रश्नको जवाफ कसरी खोज्ने र यो राजनीतिक समस्याको वेदनाबाट मुलुकलाई कसरी मुक्त गर्ने, यसको निकास के हुन सक्छ भन्ने प्रश्नमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राजनीतिक विश्लेषक अनिल योगी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
अब एकछिन इतिहासलाई बिर्सने हो र वर्तमान राजनीतिक घटनाक्रमलाई मात्रै पनि हेर्ने हो भने नेपाली कङ्ग्रेस लगायत प्रचण्डको पार्टी, माधव नेपालको पार्टी, उपेन्द्रको पार्टीले ओली सरकार विरुद्ध देशव्यापी आन्दोलन गरे। उनलाई प्रतिगमनको मतियार भने, लोकतन्त्रको हत्यारा भने, दुनियाँभरका विशेषणहरू प्रयोग गरेर उनको सरकार ढाले। के के न गर्छौँ भनेर उहाँहरूले नयाँ सरकार बनाउनु भयो। 3 महिना हुन थालिसक्यो, एउटा मन्त्री परिषद विस्तार हुन सक्दैन, मन्त्रालयको निम्ति लुछाचाँडी छ, कसलाई कहाँ के नियुक्ति गर्ने यसमै उनीहरू लडाइँ झगडामा परेको देखिन्छ। यो वास्तवमा के हो? यो कुन परिवर्तनले हाम्रो देशमा हामीले सोचेअनुसारको परिवर्तन सम्भव छ र किन चाहिँ सरकार परिवर्तन हुँदाखेरि, व्यवस्था परिवर्तन हुँदाखेरि हामीलाई चित्त बुझ्ने काम हुँदैन?
धन्यवाद। यो प्रश्न अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। राजनीतिक व्यवस्था अनुसारको नेतृत्व खोज्छ व्यवस्थाले, त्यो अनुसारको नेतृत्व चाहिँ हामीले पाएनौँ। यो राजनीतिक दलका नेताहरूले यो व्यवस्था अनुसार आफूलाई रूपान्तरण गर्न सकेनन्। हिजोका शासकहरूलाई शासन व्यवस्थालाई अपारदर्शी भनियो, तर यो व्यवस्था र यो व्यवस्थालाई अवलम्बन गर्ने शासकहरू यति अपारदर्शी भए, यति गैर जिम्मेवार भए, यिनले कुनै पनि कुरा जनतालाई जवाब दिन चाहेनन्। त फेरि जनताको दुहाई दिन पनि यिनीहरूले छोडेनन्। सबभन्दा ठुलो विडम्बना चाहिँ यो हो। यिनले पटक पटक धेरै लामो समय भइसक्यो नि त, 3 दशकदेखि झगडा त्यो सामान्य कुरा हो एउटा राष्ट्रको जीवनमा। के का लागि झगडा खेल्नका लागि परिवर्तन गरे हो? के यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र झगडा खेल्नका लागि ल्याएको हो? यो चाहिँदा नचाहिँदा विदेशीहरूसँग अपारदर्शी सन्धि सम्झौता गरेर, अस्ति मैले एउटा न्युज हेरेको थिएँ, 1 लाखसम्म पनि यिनीहरूले विदेशीको ऋण चाहिँ सहयोग चाहिँ लिँदा रहेछ, सरकारले लिँदो रहेछ। योभन्दा लज्जास्पद कुरा अरू के हुन्छ भन्नुहोस् त एउटा राष्ट्रको जीवनमा। त्यसो भएको हुनाले नेपालका पार्टीहरू र नेताहरू देश हाँक्न अक्षम छन्। यिनीहरूको चरित्र राष्ट्रप्रति चाहिँ इमान्दार बन्ने खालको छैन र यिनीहरूको सम्बन्ध चाहिँ विदेशीहरूसँग अत्यन्तै खतरनाक खालको सम्बन्ध छ। त्यो किन त भन्दाखेरि यो मनपरी गर्ने आड के भन्नुहोस् त? जनताको आड भन्छन् यिनीहरूले। के जनताले अहिले जे कुरा भनिराखेका छन् त्यही हो त आड? त्यो जवाब दिनु पर्दैन त। आड भनेको उहाँहरूको के हो त भन्दा यो व्यवस्था ल्याउनका निमित्त जे जस्ता तिकडमबाजीहरू 46 देखि हुँदै आए ती तत्त्वहरूको आड हो उहाँहरूको, नेपालका पार्टीहरूको। त यो कुरा हामीले जनतालाई बुझाउन नसक्नु चाहिँ हाम्रो पनि ठुलो कमजोरी हो है। तर अहिले पछिल्लो समयमा नेपालीहरूले खास कुरा के रहेछ त भन्ने विषयमा अलिकति जानकारी राख्न खोजेको, त्यसको प्रतिक्रिया दिन खोजेको नेताहरू र पार्टीहरू चाहिँ यो राष्ट्रका लागि अभिशाप त होइनन्। यिनीहरूले चाहिँ मुलुकलाई सम्पूर्ण रूपले समाप्त गर्ने ठाउँमा त ल्याइ पुर्याए नि त। भ्रष्टाचार गर्ने, जवाब नदिने, भ्रष्टाचारीलाई कारवाही नगर्ने, विदेशीहरूसँग चाहिँदा नचाहिँदा सन्धि सम्झौता गर्ने, त्यो जनतालाई नभनिकन गर्ने, होइन? उदाहरणको लागि एमसिसी, यी यस्ता कामहरू यिनीहरूले जे गरिराखेका छन् यो राष्ट्रको हितमा गरिराखेका छैनन् भनेर त जनताले भनिसक्यो नि त।
भनेपछि निष्कर्षमा राजनीतिक दल र तिनका नेताहरू शासन गर्न असक्षम छन्, उनीहरू योग्य छैनन्, यी सबै असफल भए।
त्यो त व्यवहार
सबैलाई सोलो डालो एउटै डालोमा हाले हामीले बुझ्नु पर्यो।
एकदम त्यो त व्यवहारले देखियो। कतिचोटि परिवर्तन गर्ने भन्नुहोस् न। यो 30 वर्षमा लगभग 25-26वटा सरकार बने, 26 कि 27वटा सरकार बने, कतिवटा प्रधानमन्त्री भए। त यो व्यवस्थाले त साँच्चीकै हिजोका शासकहरूभन्दा, हिजोका शासन व्यवस्थाभन्दा नयाँ ढङ्गको एउटा तरक्की ल्याउने गरिकन नयाँ ढङ्गले मुलुकलाई रूपान्तरण गर्नुपर्ने थियो नि त। कुरा त ठुल्ठुला भयो नि।
यो एउटा चस्माबाट हेर्दाखेरि सबै असफल भएको भन्ने देखिने। अब अर्को चस्माले हेर्ने हो भने जस्तो अब ओली सरकार भर्खरै विदाई भयो, ओलीका कुराहरू सुन्ने हो, उहाँको पार्टीका कुराहरू सुन्ने हो भने उहाँहरूले आफ्नो सफलताको कथा ठेलीका ठेली हाम्रो अगाडि राख्न सक्नुहुन्छ, बुदाका बुदा आफ्नो सफलताको कथाहरू उहाँहरूले सुनाउन सक्नुहुन्छ। देउवा सरकारमाथि 3 महिना भएको छैन, थुप्रै प्रश्नहरू आएका थिए, उहाँले पनि केही दिन अगाडि मात्रै आफ्नो सरकारको पालामा भएका राम्रा कामहरूको फेरिस्त प्रस्तुत गर्नुभएको छ, होइन? अब गणतन्त्र बदनाम भयो, गणतन्त्र असफल भयो, दलहरू सकिए, दलीय व्यवस्था नै सकिन थाल्यो भन्ने हो भने उहाँहरू वाक स्वतन्त्रताको कुराहरू, पछिल्लो समयमा भएका सञ्चार लगायत विभिन्न क्षेत्रका विकासका कुराहरू, मान्छेको एउटा स्वतन्त्रताको कुरा, यी विषयहरूलाई अगाडि राख्ने गर्नुहुन्छ। खुल्लम खुल्ला हामीले बोल्न पाएका छौँ, हामीले आफ्नो अधिकारको प्रयोग गर्न पाएका छौँ, कसैसँग चित्त बुझेन सडकमा नारा लाउन पाएका छौँ, यो किसिमका कुराहरू गरिरहनु भएको हुन्छ। अब मान्छेको मानव विकास सूचाङ्क हेर्ने हो, देशका रोडहरू, कल कारखाना, उद्योग हेर्ने हो भने पनि उहाँहरू उदाहरण दिइरहनु भएको हुन्छ। हामीले कुन दृष्टिले हेरेका छौँ भन्ने कुरामा भर पर्ने हो कि?
त्यसरी चाहिँ प्रश्न गर्न त मिल्छ, तर प्रश्न फेरि गम्भीर प्रश्न चाहिँ के हो भने नि, आन्दोलन गर्ने, लडाइँ गर्ने, मर्ने, जे मुखा आयो त्यो भन्न पाउने, सडकमा चाहिँ नाङ्गै भए पनि नाच्न पाउने, जसलाई जे मन लाग्यो कसैको चाहिँ हैसियत को ख्याल नगरिकन, इज्जतको ख्याल नगरिकन गाली गर्न पाइने, जे मन लाग्यो त्यही गर्न पाइने परिवर्तन खोज्या हो भने त ठिकै छ, यही ठिक छ। यो व्यवस्था हटाउन सम्भव छैन फेरि, यही ठिक छ भन्ने हो भने ठिक छ भनौँ त्यसो भए। त यो कसका लागि ठिक भइरहेको छ? यो हाम्रो राष्ट्रका लागि ठिक भइराखेको छ कि नेपाली जनताका चाहिँ जीवनका लागि ठिक भइराखेको छ कि हाम्रा सामाजिक मूल्य मान्यता आधारमा हेर्ने हो भने ठिक भइराखेको छ कि हाम्रो भोलिको गन्तव्य चाहिँ ठिक ठाउँमा पुग्दैछ भनेर निष्कर्ष निकाल्ने हो कि हो चाहिँ के? जे मन लाग्यो त्यही गर्न पाइने त्यस्तो पनि व्यवस्था हुन्छ कहीँ?
अब समस्याको जड पहिल्याउँदाखेरि हामीले सबै राजनीतिक दललाई एउटै डालोमा हालिदिने
हामीले हालेको होइन, उहाँहरू आफै डालोमा परिराख्नु भएको छ त कसले हाल्यो भन्नुहोस् त? 62-63 भन्दा अगाडि त 10 वर्षको त्यो युद्धमा लड्दै थियो त यी दुइटै शक्ति, त हामीले हाले हो त्यो डालोमा, यिनीहरू आफै गएको हो नि त्यो डालोमा। त आज देशमा यति ठुला भ्रष्टाचार, यति ठुला अन्याय, अत्याचार, बलात्कार, समाज हेर्नुहोस् त यिनीहरूले कहाँ पुगायो नेपालका पार्टीहरूले, नेताहरूले। यो के बडा फर्स्ट क्लास भइराखेको छ भन्नु मैले तपाईँहरू जस्तो सञ्चारकर्मीसँग यस्तो राष्ट्रिय एउटा टेलिभिजनमा आएर जनताले के भन्छ मैले त्यही भन्ने हो नि।
भनेपछि के हाम्रो नेपालमा बहुदल ल्याउनु नै, गणतन्त्र ल्याउनु नै अभिशाप भयो?
त्यसरी पनि नभनौँ। मैले अघि पनि भने तपाईँलाई, यो व्यवस्थाले नेतृत्व खोज्छ, यो व्यवस्थाले चरित्र खोज्छ, यो व्यवस्थाले पारदर्शिता खोज्छ। यो व्यवस्था अनुसार शासन गर्ने शासकले जनतासँग प्रत्येक विषयमा चाहिँ छलफल गरिराखेको छ भन्ने कुरा देखिनुपर्छ, अनि मात्र जनता सन्तुष्ट हुन्छ नि। व्यवस्था कसको लागि ल्याउने भन्नुहोस् त?
लोकतन्त्र गणतन्त्रको परिभाषा त त्यही नै हो, त्यसका विशेषताहरू त्यही नै हुन्।
आखिर त्यही हो, त्यही हुन्। त कुनै पनि कुरामा नेपालका पार्टीहरूले, नेताहरूले जनतालाई जवाब दिएका छैनन् है। बरु हिजोका राणाहरूले जवाब दिए, राजाहरूले जवाब दिए, इतिहास हेरौँ न हामी, जवाब दिएको छ क्या। राणाहरूले पनि जवाब दिएका छ, राजाहरूले पनि जवाब दिएका छ। जनताको विरोध आउँदाखेरि उनीहरूले सत्ताबाट बाहिरिएका छन्, कोही त सत्ताबाट भागे, भगायो नेपाली जनताले। त यो कहीँ पनि नपुगिने समाज पुरै जङ्गल जस्तो, मान्छे चाहिँ छन्, देखिन्छन्, कपडा पनि लगाएको छ, त मानवीयता खै त? यस्तो पनि राज्य हुन्छ, यस्तो पनि व्यवस्था हुन्छ। सार्वभौम सत्ता खण्डित भइसक्यो, विदेशीहरूको चाहिँ चलखेलले सीमा नाघिसक्यो है। यो देशकै चाहिँ आकाशमुनि विदेशीका चाहिँ हवाई विमानहरू उड्छन्, हेलिकप्टरहरू उड्छन्। हाम्रो चाहिँ नेपालको एउटा चाहिँ युवा कसैको अर्काको देशले चाहिँ तुइन काटिदिएर मारिदिन्छ, त्यसको जवाब दिँदैन, गल्ती भयो पनि भन्दैन, किन गरे भनेर सोध्ने हैसियत पनि राख्दैन यो सत्ता र शासकहरूले। त्यो के व्यवस्था हो त?
डराई डराई यदि सोधेछ भने पनि जवाफ आउँदैन, किन जवाफ दिनौ भनेर भन्ने आँट पनि छैन।
आउँदैन। त्यसो भएको हुनाले यो व्यवस्थालाई व्यवस्था जस्तो नबनाउने, यो व्यवस्थालाई जनताको व्यवस्था हो भनेर सिद्ध नगर्ने त यही पार्टीहरू हुन्, यही नेताहरू हुन्। आफू सत्तामा आउँदा चाहिँ एउटा कुरा गर्ने,
व्यवस्थाभन्दा पनि हामी कहाँ अब पात्रहरूको समस्या भयो त्यसो भए।
व्यवस्था त कहिले पनि व्यवस्था समस्या हुँदैन नि। त्यो पात्र र प्रवृत्ति जुन हुन्छ नि शासकहरूको, त्यो नै समस्या हो। हामी त यो शासकहरूको प्रवृत्तिका कारण फँसिराखेका हो नि त।
अब यो सुधारको निम्ति, संशोधनको निम्ति अहिले विभिन्न राजनीतिक दलहरू जसलाई हामी दोष दिइरहेका छौँ, ती दलहरूभित्र पनि के बहस छ भने यी पात्रहरूले चलेनन्, आफ्नो पार्टी पनि चलाउन सकेनन्, देश पनि चलाउन सकेनन्, सबैलाई भड्कालोमा हाले। अब नयाँ पात्र ल्याउँ, त्यो नयाँ पात्र भनेको नयाँ पुस्ता भन्छन्, अथवा भनौँ ती ठाउँमा नयाँ नेताहरू उनीहरूका आफ्नो पार्टीबाट, त्यसले चाहिँ के संशोधन गर्न सक्छ अहिलेको परिस्थिति?
अब त्यसलाई चाहिँ होइन, त्यो
पात्र फेरिएर देउवाको ठाउँमा अर्को आउला, ओलीको ठाउँमा अर्को आउला, नेपालको ठाउँमा अर्को आउला।
अर्को आउला। त त्यसो हो भने त अहिले नेतृत्वमा रहेका शीर्ष नेतृत्व भनिएकाहरू जो छन् नि, उनीहरूले आफ्ना कमी कमजोरीहरूलाई समीक्षा गरेर युवा पुस्तालाई हामीले हस्तान्तरण गऱ्यौँ नेतृत्व भनेर छोडिदियो भयो नि त। एकचोटि हेर्दा हुने हामी
आशावादी कति छ, कति हुनुहुन्छ?
त म हो
किनभने युवा पुस्ता पनि टेस्टेड छ, उनीहरू पनि युवाहरू पनि हाम्रो संसदमा नभएको होइनन्, हाम्रो पार्लियामेन्टमा छन्, विभिन्न विद्यार्थी सङ्गठनको नेतृत्व गरेर आएका छन्, विभिन्न निकायमा उनीहरूलाई ल्याइएको छ। अहिले युवाहरू त जुन ठाउँमा शीर्ष नेताहरू बस्नु भएको छ त्यही ठाउँमा युवाको प्रतिनिधित्व पनि छ, त्यसबाट पनि हामी उनीहरूको टेस्ट गर्न सक्छौँ नि।
होइन, युवा भनेको चाहिँ कस्तो भने स्वचेतनाबाट अभिप्रेरित हुनुपर्छ। युवा भनेको त्यो हो। अरूका चाहिँ लकिरमा, अरूका चाहिँ दौराका फेर समातेर पाखुरा बजार्नेलाई युवा भनिँदैन। त्यही युवाका कारणले यो मुलुक आज रसातलमा पुगेको छ। काङ्ग्रेसभित्र अथवा काङ्ग्रेस पार्टी नभई हुँदैन भन्ने युवाहरूले किन देश नबोलेको त? यो काङ्ग्रेस भन्नेले यो 30 वर्षमा यो काङ्ग्रेस पार्टीले कतिपटक सत्तामा बस्यो, यसले के साँच्चीकै समाजवादी व्यवस्था चलायो त? त्यो समीक्षा युवाहरूले किन गरेन? काङ्ग्रेसको युवाहरूले आफूलाई कम्युनिस्ट भन्ने साथीहरू जसले ती नेताहरूलाई बोकिराखेका छन्, ती युवाहरूले के साँच्चीकै समाजवाद उन्मुख चाहिँ राज्य छ त, लिँदैछौ त, तपाईँहरूले लिँदै हुनुहुन्छ त भनेर किन नसोधेको?
युवाको एजेन्डा भनेको भाग खोज्नका लागि मात्रै हुने भयो।
भाग खोज्ने, ठेकापट्टा खोज्ने, कहाँबाट पैसा आउँछ त्यो खोज्ने, विदेशी दूतावास कुन दूतावासमा कुन नेताले पैसा लिन्छ त्यो कुराको इन्फर्मेसन राख्ने, हामीलाई पनि देऊ भनेर दूतावासमा पैसा लिने, त्योभन्दा के गर्यो भन्नुहोस् त पार्टीलाई बोक्ने युवाहरूले?
त्यही त तपाईँले एउटा महत्त्वपूर्ण शब्द प्रयोग गर्नुभएको छ, स्वचेतनाबाट चल्नुपर्छ।
हो,
उनीहरू स्वचेतनाबाट चल्नु पर्यो, स्वविवेकबाट चल्नु पर्यो।
छैन, चल्नु पर्यो।
तर हामी कहाँ त ओलीको एक इसारामा, देउबाको एक इसारामा अथवा प्रचण्डहरूको एक इसारामा लाखौँ युवाहरू सडकमा गएर बुट बजार दिन्छन्।
यस्तोसम्म कि प्रधानमन्त्री ओलीलाई जसरी हटाए पनि हटाए होइन, त उहाँको पछाडि लागेका युवाहरूले च्यालेन्ज गरे होइन, धम्की दिए। त्यसको प्रतिवाद चाहिँ प्रचण्डको पछाडि लागेका पूर्व वाइसिएलका युवाहरूले धम्की दिए भने के हो? त्यही हो चरित्र। त्यस्तै हुन्छ युवा भनेको। अबको यो अहिलेको के अरे यो वृद्ध पुस्ता भनौँ न, that is fire पुस्तालाई विस्थापित गरेर आउने यो पुस्ता हो नि त। महेश बस्नेत अथवा अर्को वाइसिएलतिर यही नै हो आउने भने। त यसले पनि त आफ्नो चरित्र प्रदर्शन गरिसक्यो त भने के हेर्नु पर्यो अब भन्नुहोस् त।
यिनीहरू त झन् खतरनाक भएर निस्किरहेछन्, गुन्डागर्दी, दादागिरी, रकम असुली।
त्योभन्दा त यो माथि, त्योभन्दा त यो माथिल्लै पुस्ता, यही शीर्ष पुस्ता भनेको उमेरले भन्नुहोस्, परिपक्व भएर भन्नुहोस्, शरीरमा तागत सकिएर भन्नुहोस्, अलि संयमित छ नि।
यो अपेक्षा कोसँग गर्ने भन्ने हो? तपाईँले यो व्याख्या गरिरहँदा मेरो दिमागमा झलझल्ती चाहिँ नेकपा एमालेका 10 सांसदहरू जो पछिल्लो समय माधव नेपालमा लागेर एमालेतर्फ गएका थिए, सबलाई थाहा छ घनश्याम भूषालहरूको एउटा पङ्क्ति जो 10 जना थिए, ती 10 जना नेपाली राजनीतिमा आफ्नो पार्टीमा मात्र होइन देशकै निम्ति एउटा जल्दो बल्दो र आश लाग्दा अनुहारहरू थिए। उनीहरू आफ्नो एकाडेमिक ब्याकग्राउन्डको हिसाबमा होस्, वैचारिक हिसाबमा होस्, निष्ठाको हिसाबमा होस्, कुनै धब्बा उहाँहरूमाथि खासै लागेको देखिएको थिएन। तर पछिल्लो समय यस्तै स्खलित भए, उनीहरूको निष्ठा कहाँ छ, अडान कहाँ छ, सिद्धान्त कहाँ छ भन्ने चिजमाथि प्रश्नै प्रश्न उठे। आज उहाँहरूको नाम लिँदा, उहाँहरूका कुरा गर्दा मान्छे हाँस्न थालेका छन्। अनि विश्वास कोसँग गर्ने हो?
त्यही विश्वासको सङ्कट नै राजनीतिक व्यवस्था चाहिँ उथलपुथल हुने अथवा काम नलाग्ने हुने, जनताको भरोसा टुट्ने र एक प्रकारको अस्वाभाविक विद्रोह हुने भनेकै यस्तै बेलामा असफलतामा कसैप्रति पनि भरोसा गर्न स्थिति रहेन भने त्यहाँ एक प्रकारको अराजकता र अव्यवस्था सिर्जना हुन्छ, जो अहिले हामी भोग्दैछौँ। के गरिएन भन्नुहोस् त, नेपाली काङ्ग्रेसको पनि दुई तिहाईको सरकार बन्यो, बहुमतकै बन्यो, त्यो गिरिजाप्रसादले चाहिँ पचाउन सक्नु भएन, त्यसलाई भङ्ग गरिदिनु भयो। त पछिल्लो समयमा कम्युनिस्टहरूको चाहिँ बहुमतकै सरकार बन्यो, त्यो कसले भत्कायो त? मैले हो त? त्यही पार्टीका नेताहरूले भत्काए नि, होइन? त मैले त सधैँ के भन्ने गरेको छु भने यी पार्टीका नेताहरू स्वाधीन नभएको हुनाले हामीलाई यो व्यवस्था चाहिने भएर पनि काम नलाग्ने भयो। मेरो चाहिँ तर्क त्यो हो।
स्वाधीन भनेको आफ्नो अधीनमा छैनन्, आफ्नो अधीनमा, पार्टीको अधीनमा, देशको अधीनमा छैनन्, यी पराधीन छन्।
अनि व्यवस्था छैनन्। निर्णय गर्नका निमित्त त जसरी गिरिजाप्रसाद हुन्जेलसम्म अथवा मनमोहन अधिकारी हुन्जेलसम्म, कृष्णप्रसाद भट्टराई हुन्जेलसम्म जुन खालको हैसियत थियो नि, राजनीतिक हैसियत, राजनेताको हैसियत, विदेशीहरूसँग गरिने डायलगहरू, उहाँहरूमा जुन त्यो एउटा रबाब थियो नि शासकको, प्रजातान्त्रिक एउटा राजनेताको, त्यो त गुमायो नि त सबैले। पछिल्लो समयमा के त्यो कायम राख्न सके त? त्यो व्यवस्था
आज एउटा खुफिया एजेन्सीको प्रमुख आएर थर्काएर जान्छ।
त्यो सामन्त गोयल आइसकेपछिको यो राजनीतिक स्थिति र विधि यो भताभङ्ग लथालिङ्ग भयो हो नि। देशको प्रधानमन्त्रीलाई एउटा अर्को देशको खुफिया एजेन्सीको प्रमुखले आएर उसको के अरे किचनमा गएर बसिदिन्छ। यिनले त के भने आफू सत्तामा बस्नका निमित्त यो राष्ट्रको आत्मा नै कमजोर बनाए। शासक आफू बलियो भएपछि पो अनि उसले दुनियाँलाई बलियो बनाउन सक्छ र देशलाई पनि बलियो बनाउन सक्छ, विदेशीहरू पनि।
भनेपछि यो जो एउटा नेसनालिटी प्रस्तुत गर्छन् हाम्रा नेताहरू, राष्ट्रियता, राष्ट्रवाद, देशभक्ति, होइन? अब केपी ओलीले चुनाव जितेको पनि त त्यही हिसाबमा हो नि त। उनी र उनको पार्टीले नाकाबन्दीको समयमा जुन किसिमका नाराहरू दिए, जुन किसिमको उहाँले अभिव्यक्तिहरू दिनुभयो, जो अडान लिनुभयो, अहिले सामन्त गोयलसम्मको परिस्थिति हेर्दाखेरि त त्यो सबै झुटा रहेछ, देखावटी रहेछ भन्ने भयो, होइन? र उहाँको जस्तै अब शेरबहादुर देउबा हुन्, प्रचण्ड हुन्, अन्य नेताहरू जो जो हुन्, हाम्रो शीर्ष नेता जसलाई भन्छौँ, यिनीहरूको यो देशप्रतिको माया, देशभक्ति, एउटा राष्ट्रियता भन्ने चिज सबै यो देखावटी र एउटा सामान्य मान्छेको आँखामा छारो हाल्न लागि मात्रै हो भन्ने चिज हामीले बुझ्नु पर्यो। अब
यथार्थ त्यही देखियो नि त। अरू कुरा छोडिदिनुहोस्, हामीले प्रजातन्त्र खोज्यौँ, नेपालीले खोज्या हो प्रजातन्त्र। त्यो प्रजातन्त्र ल्याउनका निमित्त बाह्य तत्त्वहरू को थिए, के थिए, के गरे, त्यतापट्टि नजाउँ। त त्यसले पनि पुगेन। 10 वर्ष विद्रोह बेहोर्नु पर्यो। यो देशले एक नेपाली अर्को नेपालीको शत्रुको रूपमा उभ्याउने को हुन्? यी पार्टीहरू नै हुन् नि, यिनीहरूले गरेको नेतृत्व हो नि त्यो, चाहे युद्धको भन्नुहोस् चाहे प्रजातान्त्रिक शासन व्यवस्थाको भन्नुहोस्। त यी तत्त्व दुइटैलाई एकै ठाउँमा ल्याएर कसैले राखिदियो होइन, त एक ठाउँमा बसे, त त्यो बेलामा हुँदैन भने अहिले भइराखेको छ। भनेको आफू शासनमा हुँदा चाहिँ आफूले सत्ता रसस्वादन गर्न पाउँदा, देश लुट्न पाउँदा चाहिँ त्यो प्रजातन्त्र हुने, त्यो लोकतन्त्र हुने, त्यो गणतन्त्र हुने, विदेशीले पनि त्यसैलाई मानिदिने अनि अरूले गरेको कुरा नमान्ने भएपछि त अघि पनि भने मैले यो व्यवस्था स्वाधीन छैन र शासकहरू स्वाधीन छैनन्। त्यसो भएको हुनाले यस्तो
ए कहाँबाट नियन्त्रित छन् यिनीहरू?
होइन, यिनीहरूको एकै ठाउँबाट नियन्त्रित छैनन्। यसो लाजको मर्नु छ क्या। हाम्रै देशका नेता हुन् यिनले, यिनका पार्टी छन्, यिनका तल तल जनवर्गीय सङ्गठन पनि छन् होइन। त्यो स्वार्थले होला, कुनै विचारले होला, केले हो केले हो। अब हामीले देख्दाखेरि चाहिँ नाङ्गो स्वार्थ हो, हामीले देख्दा चाहिँ कसरी हुन्छ मुलुक चाहिँ लुट्ने नै हो होइन। कुनै नयाँ तरिकाले मुलुकलाई लिड गर्ने, समाजलाई लिड गर्ने,
पदमा पुग्यो भने आर्थिक लाभ गर्ने। त्यो आर्थिक लाभ किनभने सधैँभरि आफू शक्तिमा रहिरहनका लागि त्यो प्रयोग गर्नु पर्यो नि।
त्योभन्दा एकदम एकदम त्यो त देखि अस्ति नै एउटा न्युज आयो नि, कस्तो हाइलाइट भयो क्या त्यो न्युज। चुनावमा खर्च उठाउनलाई मन्त्री बन्ने अरे, मन्त्री बन्ने होडमा चुनावमा खर्च उठाउनु भनेको यो त कुनै शासन व्यवस्थै भएन कि, यो त ठेकेदारी
एउटा लेटेस्ट पनि छ, प्रदेश 2 का मुख्यमन्त्रीको कार्यालयमा अख्तियारले छापा मार्यो।
मार्यो।
मुख्यमन्त्रीले के भन्यो भने संहितालाई बदनाम गर्नका लागि छापा मारेको।
अब के गर्नुहुन्छ? अब यो मैले भने नि, कमसेकम शासकमा एउटा चरित्र हुनुपर्छ। ऊ भित्री रूपमा कति कमजोर छ, ऊ के के बदमासी गर्छ, त्यो कुराले खासै असर गर्दैन। पिपुलले, राष्ट्रले त्यो कुराको त्यति चासो पनि राख्दैन। जब जनताका बिचमा उभिसकेपछि, राष्ट्रको नेतृत्वदायी भूमिकामा पुगिसकेपछि त्यसको बोलीको ठेगान हुनुपर्छ क्या। बोलिसकेपछि त्यसको चाहिँ त्यो पहिला भन्थे नि राजाको हुकुम, त्यो नेताको पनि हुकुम चलोस् न जनताको हितमा, राष्ट्रको हितमा। त्यो हो नि त असली प्रजातन्त्र भने त।
अब यिनीहरू चाहिँ स्वाधीन छैनन्, पराधीन छन् भने यो केवल दल र दलका नेताहरू जसको अहिले रजगज चलिरहेको छ तिनीहरू मात्र नहोला, हाम्रो देशको प्रत्येक अवयवमा विदेशीहरूको त जरा जरा पुगिसक्यो होला नि। त्यो हुनाले त जुनसुकै व्यवस्था आए पनि, जुनसुकै नेता आए पनि, जुनसुकै दल आए पनि हाम्रो परिस्थिति त यही हो नि।
त्यो त त्यो त्यही हो।
यसबाट चाहिँ कसरी छुटकारा पाउने त?
सबभन्दा ठुलो समस्या भनेको विदेशीहरूको चाहिँ अस्वाभाविक घुसपैठ है, सबभन्दा ठुलो समस्या। चाहे त्यो हरेक क्षेत्रमा तपाईँले भन्नुभयो, म यो नभनौँ, हरेक हाम्रा अवयवहरूमा विदेशीहरूको चाहिँ अत्यन्तै चाहिँ बलियो पकड छ र ती तत्त्वहरूलाई के
एउटा जीएम नियुक्ति गर्नु पर्यो भने पनि दूतावासबाट फोन आउनुपर्ने स्थिति छ।
आउनुपर्नेछ, यी तत्त्वहरूलाई के यिनले बुझे भने यो राष्ट्र कमजोर बनाउने म अरू कसैलाई देख्दिनँ क्या। म कोही भारतलाई पनि भन्दिनँ, चिनलाई पनि भन्दिनँ, अमेरिकालाई पनि भन्दिनँ, म कोही युरोपियन राष्ट्रहरूलाई पनि भन्दिनँ, म कसैलाई पनि। यो देश बनाउने त्यो प्रचण्डको भाषालाई सापट लिएर भन्ने हो भने यो सुकिला मुकिलाहरू नै हुन्, हरेक क्षेत्रका सुकिला मुकिलाहरू नै हुन्। यो मातृभूमिप्रति घात गर्ने
उनीहरूको पृष्ठभूमि इतिहास जतिसुकै मैलो भए पनि अथवा भनौँ एउटा गरिब निमुखा विपन्न समुदायबाट सङ्घर्ष गरेर आएको भए पनि शक्तिमा पदमा पुग्ने बित्तिकै ऊ सुकिलो मुकिलो हुन्छ।
हुन्छ। सङ्घर्ष के का लागि गरे? धनी हुनलाई गरे। सङ्घर्ष के का लागि गरे? नेपाली जनताको खुन पसिना पिउनलाई।
देशलाई पो सुकिलो बनाउनु पर्ने थियो होइन?
त जनतालाई सुकिलो बनाए नेपालका पार्टीहरूले। यो 30 वर्षमा हेर्नुहोस् न, 80 लाखभन्दा बढी युवाहरू बेचिएका छन्। के का लागि बेचिएको थियो? अरू देशले चाहिँ बाहिरबाट महँगोमा युवाहरूलाई हायर गरेर आफ्नो देश बनाउँछन्। अब यिनीहरूले त युवाहरूलाई बेच्छन्, यहाँभित्र बसेकालाई फरक फरक किताबमा उभ्याएर हातमा लाठा दिएर बन्दुक दिएर लडाउँछ। यही हो राजनीतिक सभ्यता?
अब देशलाई सुकिलो कसरी बनाउने त? ठिक छ, अब यिनलाई त जति यिनका आलोचना गरे पनि रिङ्दै घुम्दै हामी त्यही ठाउँमा आउँछौँ, तर हामीले आशा पनि देखाउनुपर्छ, समाधान पनि देखाउनुपर्छ, निकास पनि देखाउनुपर्छ। जीवन भनेको, देश भनेको अँध्यारै अँध्यारोको सुरुङमा हामी छौँ भन्ने त्यो सन्देश पनि दिनु भएन।
हुँदैन।
निकास त हामी कहाँ छ होइन? त्यो के देख्नु भएको छ?
होइन, यो परिस्थिति जुन छ नि, अहिलेको अँध्यारो जुन छ नि, यसले उज्यालो खोजेको छ नि त, आशावाद जगाएको छ क्या। यो जनताको चेतनाले, नेपाली जनताले नेपालका पार्टीहरू र दलहरूले, नेताहरूले गरेको बेइमानीको हद नागेको हुनाले विकल्प खोजेको छ नि। त्यो जेसुकै होस् विकल्प चाहियो भनेको छ नि। कसैले राज संस्था भनेको छ, कसैले चाहिँ अर्कै थोक भनेको छ, कसैले केही भनेको छ नि। त त्यहाँ हामी पुग्ने एउटा परिस्थिति जनताले नै बाध्य पार्छ। अब नेपाली जनताको यो चेतनाले।
तपाईँले देखेको निकासको सूत्र के हो?
होइन, मैले देखेको त हेर्नुहोस्, यो पार्टीहरूबाट र यो सिस्टमबाट, यो सिस्टमको जग नै भ्रष्टाचार हो। मैले अघि पनि भने, मन्त्री हुनलाई चुनावमा खर्च गर्नलाई मन्त्री हुने होडबाजी चलेको छ भनेपछि त यो व्यवस्थामा भ्रष्टाचार नगरी नहुने भयो। मै गए पनि चाहिँ भोलि भ्रष्टाचार गर्नुपर्ने हुन्छ मैले, किनकि पैसा खर्च गर्नुपर्छ नि त। होइन, कुनै सिद्धान्तले पुग्दैन, कुनै आफ्नो भित्री चाहिँ आत्माले मुलुकलाई म यसरी निर्माण गर्छु भन्ने विचार अगाडि सारेर मात्रै हुँदैन। मासु भात खुवाउनु पऱ्यो, पैसा दिनु पऱ्यो, कसैलाई मोटरसाइकल किनिदिनु पऱ्यो, कसैलाई गाडी किनिदिनु पऱ्यो, होइन, कसैलाई त भोलि जागिरी दिउँला, मेरो पार्टीमा मसँग आइस भने यसो गरिदिनु भन्नु पऱ्यो नि त। त त्यो झुटको चाहिँ खेती गर्नुपर्ने यो व्यवस्था भएको हुनाले यो व्यवस्थाले हामीलाई ठिक ठाउँमा पुगाउँदैन। अब त्यसो भएको हुनाले हामीले फरक तरिकाले जानु पऱ्यो। व्यवस्थाको परिवर्तन भनेको फरक सोच, फरक चिन्तन र बोलेपछि त्यो गर्ने टाइपको।
अब के हो भने निकासको निम्ति म यहाँका अभिव्यक्तिहरू बाहिर पनि यताउता हेरिरहन्छु।
तपाईँले राज संस्थाको माग गरिरहनु भएको म देख्छु, होइन? राज संस्थाको माग गर्नु र राज संस्थालाई ल्याइयो भने निकास हुन्छ भन्ने तपाईँको बुझाइ हो।
राज संस्था फेरि अमूर्त कुरा हो। राज संस्थाले हामीलाई एउटा एकीकृत एउटा नेपाल निर्माण गर्ने भूमिका उसले खेलिदिएको हुनाले र नेपालको राजनीतिक इतिहासमा उसलाई निषेध गर्न सकिने र त्यो इतिहास मेट्न नसकिने भएको हुनाले र अहिले राष्ट्रिय राजनीति जसरी चाहिँ लज्जास्पद ढङ्गले चाहिँ चल्यो, एउटा मर्यादा नै राख्न सकेनन्, राष्ट्रपतिको मर्यादा राख्न सकेनन्, आफ्नो मर्यादा राख्न सकेनन्, जुन ढङ्गले यो सिस्टमले जुन खालको काम गरेन, त्यसो हुनाले त्यहाँ पुग्यौँ भने है, त्यहाँ पुग्यौँ भनेर राज संस्थाले अहिलेका चाहिँ नेपालीहरूको विवेकसँग आफ्ना विवेक जोडेर अगाडि जान सक्यो भने त नयाँ ढङ्गको परिवर्तन त आउँछ नि त।
त्यसको सञ्चालन पद्धति के हुने? राज संस्था र अहिलेका दलहरू कसरी मिलेर जान सक्छन्?
मलाई लाग्छ यो दलहरू र राज संस्था मिलेर कुनै नयाँ चिज जन्मिँदैन। एउटा नयाँ नयाँ चाहिँ तपाईँको परिवर्तनको एउटा आमूल परिवर्तनको दिशामा जाने हो भने राज संस्थालाई माध्यम बनाउने र अहिलेका नेपाली युवाहरूको चेतना, देश बनाउँछु भन्ने त लाखौँ युवाहरू छन् नि।
त्यो अहिलेका दलहरू र राजा मिल्ने संविधान थियो नि हामीसँग 47 सालको, कसैले त्यतैतर्फ फर्कौँ पनि भनिरहेछन्।
त्यो चाहिँ यसो हेर्नुहोस्, त्यो मैले पनि सुनिराखेको छु, तर त्यो प्रश्न चाहिँ के हो भने त्यहाँ फर्केर यही सिस्टममा यही राष्ट्रपति, हाम्रो अहिलेकै राष्ट्रपति जस्तोलाई राजालाई ल्याएर त्यो ठाउँमा राखिदिएर यिनै मान्छेहरूलाई लिएर हिँड्ने हो भने त्योभन्दा चाहिँ भद्दा, त्योभन्दा लाजो मर्दो व्यवस्था अरू के होला?
भद्दा राज संस्थालाई पनि बदनाम गर्ने,
त्यो त कहिल्यै काम नलाग्ने गरिकन फाल्ने योजना हुनसक्छ त्यो, होइन?
अधिकार केही नभएको, केही पनि गर्न नपाउने, तर राज संस्था छ भन्ने रजगज यिनीहरूकै चल्ने भएपछि
केही नभएको। तर एउटा कुरा चाहिँ मलाई लागेको कुरा है, यिनै दलभित्र पनि यस्ता मान्छेहरू छन्, हामीलाई थाहा छ क्या, ती भ्रष्टाचार पनि गर्दैनन्, गर्न हुँदैन भन्छन्, विदेशीको दलाली गर्न हुँदैन भन्छन्, होइन? यी पार्टीभित्र पनि छन्, यी ठुला पार्टी भनिएकाहरू, र बाहिर पनि छन् क्या। त त्यहाँभित्रका मान्छेहरूलाई लगेर 47 सालमा फर्किने हो भने र नयाँ मान्छेहरू क्या, नयाँ फेस जोसँग चाहिँ कार्यक्रम पनि होस् कि मेरो देश म यसरी बनाउँछु भन्ने टाइपको, त्यो खालका चाहिँ नेताहरूलाई यहीँ पार्टीबाट तानेर अथवा बाहिर अरू सानातिना पार्टीहरू छन् जसले मुलुकको हितमा काम गर्दा उनीहरू खुम्चिँदै गए, होइन, तिनीहरूलाई पनि स्पेस दिने गरिकन राज संस्था अगाडि आयो भने केही समय यसले लिन सक्छ कि, केही परिवर्तनका लागि केही राष्ट्रले र नेपाली जनताले केही पाउन सक्छन् कि भन्ने लाग्छ मलाई। अन्यथा चाहिँ यही मान्छेहरूलाई ल 47 सालको संविधानमा फर्क्यौँ, राज संस्था पनि आयो र त्यसपछि यिनै प्रचण्ड यिनै देउवा लिने हो भने त भाइ यो के अर्थ हुन्छ? त्यो
त्यही त, त्यो बाटो पनि दुईवटा भयो कि चाहिँ सबै पक्षबीच सहमति हुनु पर्यो, कि चाहिँ विद्रोह हुनु पर्यो, सेना हुनु पर्यो नि त, सेनाले त साथ दिनु पर्यो, सेना बिना त सम्भवै छैन, कसरी जाने त?
हुनु पर्यो, दिनु पर्यो, सम्भवै छैन। त यो चाहिँ मैले देखेको के हो भने सेनाले जनताको चाहिँ अपेक्षा अनुसार जनता जहाँ गयो त्यसको नेतृत्व पार्टीहरूले गरेको हुनाले राष्ट्र संस्थालाई छोडेर पनि उसले राष्ट्र बचाउनका निमित्त सेना चाहिँ बाहिर आयो, राष्ट्र संस्थालाई छोडेर बाहिर आयो। भोलि राष्ट्र संस्थाले चाहिँ यो मुलुकको रक्षाका निमित्त कुनै पहल कदमी चाल्यो भने जनता त्यतातिर हिँड्यो भने त सेना त त्यो त अटोमेटिकली हिँड्नुपर्छ नि, त्यसको बाध्यता हुन्छ त्यो।
तपाईँलाई सेनामाथि विश्वास छ? किनभने दरबार हत्याकाण्ड सम्झिन्छन् कि सेना भन्ने बित्तिकै
होइन, विश्वास अब नगरेर के गर्ने, आफूसँग भएको त्यही हो। अब विश्वासघात गरे त के लाग्छ? जसले नेतृत्व लिएको छ, यी पार्टीका नेताहरूले विश्वासघात गरे होइन, नेपाली जनतामाथि यो राष्ट्रमाथि कसले विश्वासघात गरेन भन्नुहोस् न? जो जो नेतृत्वमा आए तिनले विश्वासघात गरेका छन्। यो त बडा लज्जास्पद तरिकाले मुलुक चल्यो नि।
सेनाले पनि विश्वासघात गरेको इतिहास भयो।
त्यो त देखियो नि त। अस्तिसम्म तपाईँको अहिले गएका अरे पूर्णचन्द्र थापा वक्तव्य निकाल्दै थिए त, यो म छोड्नेवाला छैन, त्यो के गरे त, पैसा चाहिँ पोको पारे गए। त्यसो भएर यो विश्वास गर्ने भनेको हामीले आम नेपाली जनतासँग हो र राज्यका चाहिँ सम्पूर्ण अवयवहरूको चाहिँ नेतृत्वभन्दा तल बसेका त्यो कमान्डमा काम गर्नेहरूसँग हामीले विश्वास गर्नुपर्छ। नेतृत्वले त धोका दिएको छ नि।
अब समय एकदम उ भयो अन्तिममा। अब एक थरी यहाँ व्याप्त छन् राजा हो देश बचाऊ भनेर, अघि नै हामीले अलिकति राज संस्थाको पनि कुराकानी गऱ्यौँ, तर त्यो नारा लाउनेहरूको अनुहार हेर्ने हो भने दुई चारजना नेताहरू बाहेक ती नचिनिएका, केही थाहा नभएका, उत्तेजना मात्रै बढी भएका, आक्रोश मात्रै बढी भएका, मुखमा गाली गलौजको मात्रै भाषा भएका हामी देखिरहेको हुन्छौँ, होइन? सबैलाई भन्न खोजे होइन, थुप्रै छन् त्यहाँ। तिनीहरूले चाहिँ राज संस्था ल्याउनुको निम्ति सहायक काम गरिरहेका छन् कि उल्टो त्यो सम्भावनालाई समाप्त गरिरहेका छन्?
होइन, यो राज संस्थाका पक्षधर साथीहरूको जुन कुरा देखिन्छ, जुन सुनिन्छ, त्यो निकै कमजोर छ। त्यस्तो तरिकाले राज संस्था फेरि निकै भारी छ। त्यो बोक्नका निमित्त अहिले
बोक्नेहरू ख्याउटे छन्।
त्यो बोक्नेहरूको त्यो हैसियतै पुग्दैन क्या, विचारको हैसियत पनि पुग्दैन। राज संस्थालाई त राज संस्थाको पक्षधरता लिनेले त राज संस्थाका शत्रु कमाइदिने होइन, राज संस्थाका मित्र कमाउने हो। त्यसले गाली गर्नु, यी पार्टीहरूलाई चाहिँ मुख छाड्नु होला, यता कता हामीले पनि भन्छौँ पार्टीहरूले बदमासी गरे, मैले पनि भने नि यत्रो समय तपाईँसँग। तर राजाका शत्रु कमाइदिने ढङ्गले चाहिँ राज संस्था फर्किन्छ र हामी नेतृत्व लिन्छौँ भनेर जसरी केही चाहिँ साथीहरूले आफूलाई तयार गर्नु भएको छ त्यसरी कुरा गर्नुहुन्छ, आम संसारमा आएका छन् त्यस्ता कुराहरू, त्यो त गलत हुन्छ। राज संस्थालाई बोक्नका निमित्त त त्यो भद्रता, त्यो चाहिँ नैतिक बल, त्यो चाहिँ चारित्रिक बल, त्यो दृष्टिकोणको बल, नयाँ दृष्टिकोण पेश गर्नु पर्यो नि।
जो अहिले सडकमा राज संस्थाको माग गर्दै कराइरहेका छन् तिनीहरूको मागले, तिनीहरूको आन्दोलनले परिवर्तन सम्भव छैन।
होइन, राज संस्था चाहियो चाहियो चाहियो, ल आयो राज संस्था, त्यसपछि के गर्ने? कसैसँग केही पनि छैन, केही पनि छैन। त्यसो भए उनीहरूले राज संस्थाले, राजाले यो कुरा सुनेका बुझेका हुन्छन्। मैले अघि पनि भने, विचारमाथि पनि विचार गर्ने गरिकन नयाँ तरिकाले अगाडि जानका निमित्त राज संस्थाको अभिभावकत्व भयो भने हरेक राजनीतिक पार्टीभित्र पनि छन्, 101 मान्छेहरू छन्, त्यो विदेशीहरूलाई पनि चाहिँ मनाउन सकिने र मुलुकलाई पनि एउटा रूपान्तरणको प्रक्रियामा अगाडि लैजानका निमित्त यही व्यवस्थालाई क्या माध्यम बनाएर अगाडि जान सक्ने सम्भावना चाहिँ सम्पूर्ण रूपले टरेको चाहिँ छैन। तर यही गतिविधि र यही रवैया हो भने मुलुकमा के जन्मिन्छ, कस्तो शासन आउँछ, त्यो फेरि कल्पना पनि गर्न सकिँदैन।
सकभर परिस्थिति सहज बनोस्, यहाँले दृष्टिकोण राखिदिनु भयो, हार्दिक धन्यवाद।
मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक अनिल योगी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।